2 महिना अर्थात् 60 दिनदेखि यो देशमा प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। कंग्रेस सहित साना दलका 187 सांसदको समर्थनमा प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुभएका ओलीले 2 महिनामा नागरिकले अनुभूति हुने गरी के काम गर्नुभयो? ललिता निवास, भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु, सहकारी ठगी, कुन प्रकरणमा ठोस कदम चाल्यो त केपी सरकारले? अहिलेसम्म शून्य नै छ, न त नागरिकका लागि सरकार भएको अनुभूति गराउने काम नै भएका छन्। यति बलियो सरकार छ, प्रधानमन्त्री ओली एउटा पालिकाको मेयरसँग जोरी खोज्दै हुनुहुन्छ अनि सरकारी कार्यालयमा खाजा खाने समय तोक्दै हुनुहुन्छ। सरकार त छ प्रधानमन्त्रीज्यू।
2 महिना प्रधानमन्त्री केपी शर्मा ओली सिंहदरबारको सिंहासनमा बसेको 2 महिना भयो। 2074मा माओवादीसँग सत्ता यात्रा गर्दै दुई तिहाईको सरकार सञ्चालन गर्नुभएका ओलीले दोस्रो पटक फेरि कंग्रेसका साथमा दुई तिहाईको सरकार चलाउँदै हुनुहुन्छ। तर नागरिकको अपेक्षा कमजोर भइसकेको छ प्रधानमन्त्री ओलीको गफले। कामभन्दा गफ दिन माहिर प्रधानमन्त्रीले भ्रष्टाचार प्रकरणमा कुनै एक्सन लिन सक्नु भएन, बरु जोगाउने भित्री खेल सुरु भएको छ। स्टन्ट गर्न माहिर ओली पेट्रोलको दाम घटाए भनेर रमाउँदै बस्नु भएको छ। तर नीतिगत निर्णय मार्फत नागरिकले राहत पाउने गरी विकास निर्माणदेखि अर्थतन्त्र चलायमान हुने उत्पादनसम्मका काममा उहाँको ध्यान पुगेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 महिनामा गरेका काम के के हुन्? 1. पेट्रोलियम पदार्थको मूल्य घटाइयो। 2. टीआरसी विधेयक पारित। 3. टिकटक प्रतिबन्ध फुकुवा। 4. सरकारी कार्यालयमा 1:30देखि 2 बजेसम्म मात्र खाजा खाने समय। 5. कार्यालय समयमा सेयर कारोबार गर्ने प्रणाली टीएमएस चल्न रोक। 6. सरकारी निर्णय कार्यान्वयनका लागि थप निर्देशन। 7. सचिव तथा प्रहरी सरुवा बढुवा। 8. बैंकिङ ट्रान्सफरमा लाग्ने अतिरिक्त शुल्कबारे पनि चिन्ता प्रकट र निर्देशन। प्रधानमन्त्री ओलीले गरेका यी केही मुख्य काम हुन्। कतिपय काम उहाँले आफ्नै सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। यतिसम्म कि प्रधानमन्त्री ओलीले त सूचना पनि आफ्नो फेसबुक पेजबाट दिने गर्नुहुन्छ। पत्याउनु भएन? उहाँले स्टार्टअप उद्यम कर्जाका लागि प्रस्ताव पेश गर्ने सूचना भन्दै सेयर गर्नुभएको छ। यति मात्र होइन, स्टन्टबाज बन्न प्रधानमन्त्री ओलीलाई कसैले भेट्दैन। उहाँले त सामाजिक सञ्जालमा आएका कतिपय विषयलाई निकै प्राथमिकता दिनुहुन्छ, तर आम समस्याबारे उहाँ मौन हुनुहुन्छ। त्यति मात्र कहाँ हो र, प्रधानमन्त्रीको कुर्सीमै बसेकै दिन ओलीले भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुभएको थियो, तर भ्रष्टाचार सम्बन्धी फाइलहरू अहिले कहाँ लुकाइयो पत्याउनु भएन? ल हेर्नुहोस् लुकाइएका प्रकरणहरू। ललिता निवास जग्गा प्रकरण, उन्मुक्ति पाएका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई जग्गा खरिद गर्ने विष्णु पौडेलका छोरालाई माफ मिनाह। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, आफै मुछिएको यो प्रकरणको फाइल कहिले खुल्छ? नक्कली भुटानी शरणार्थी प्रकरण, नाम मुछिएका कंग्रेस नेता खुलेआम। सुन तस्करी प्रकरण, आरोप लागेका माओवादी नेता उन्मुक्ति। स्काउट जग्गा प्रकरण, स्काउटको जग्गा कब्जा गर्ने दीपक खड्कालाई मन्त्री उपहार। सहकारी ठगी प्रकरण, राजनीतिक लेनदेन हिसाब जोडिँदै जीबी राई खोइ। यस्ता धेरै प्रकरणमा ओली सरकार मौन छ। त्यसैले बोल्ने एउटा गर्ने अर्को भइरहेको छ। हुन त प्रधानमन्त्री ओलीले शनिबार मात्रै भ्रष्टाचारसँग सम्बन्धित दिनुभएको यो अभिव्यक्ति सुन्नुहोस्।
आगामी दिनमा तपाईहरुले धेरै ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आदि इत्यादि साना ठुला केही सुन्न पर्ने छैन भन्ने म ठान्छु। किनभने तपाईहरुले ब्याङ्कबाट लोन प्राप्त गर्न, अरू कुराहरूका लागि सरकारको सेवा प्राप्त गर्न, तपाईहरुले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू र तपाईहरुलाई सरकारको तर्फबाट कुनै कार्यालयले पुर्याउनु पर्ने सेवा, त्यस सन्दर्भमा सरकारको तर्फबाट अत्यन्तै उत्सुकता र उत्साहका साथ सेवा पुर्याउने काम हुनेछ।
यस्ता धेरै प्रकरणमा ओली सरकार मौन छ, त्यसैले बोल्ने एउटा गर्ने अर्को भइरहेको छ। अब आम सरकारका विषय हेरौँ। भ्याकेटमा जान केले रोक्यो? सर्वोच्च अदालतले नदी किनारमा थप 20 मिटर संरचना बनाउन नपाउने निर्देशन दियो, तर प्रधानमन्त्री काठमाडौँका मेयरसँग जुङ्गा लडाउँदै बस्नुभयो। यहाँ सरकार किन भ्याकेटमा जान सकेन? प्रहरीको सेवा अवधिमा त सरकार तुरुन्तै अन्तरिम आदेश विरुद्ध भ्याकेटमा गएको थियो त। निर्माण व्यवसायको रकम निकासा। प्रधानमन्त्री बन्ने बित्तिकै ओलीले निर्माण व्यवसायको अड्किएको रकम निकासा गर्ने ठूलो गफ दिनुभएको थियो, तर 20 अर्ब अझै बाँकी छ। जब बजारमा पैसा आउँदैन तब कसरी अर्थतन्त्र चलायमान होला?
13 वर्षपछि बल्ल हुन लागेको कर्णाली विश्वविद्यालयको दीक्षान्त समारोह रातारात स्थगित गरियो। त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकियो। किन? यहाँ एउटै कारण छ, त्यो प्रधानमन्त्री ओलीको इगो। यो विषयमा उहाँ कतै बोल्नुहुन्न। सरकारसँग त विद्यार्थीलाई पदक दिन रकमसम्म छैन। सरकारका न्यूनतम कार्यक्रम खोइ? ओली सरकारले आफ्नो न्यूनतम कार्यक्रम नै सार्वजनिक गर्न सकेको छैन। आम सरकारका विषयको प्रधानमन्त्रीहरूलाई मतलबै छैन। कानुन बनाउन व्यवस्था। ओली सरकारले सङ्घीय संरचना कार्यान्वयनका कानुन बनाउन चासो दिएकै छैन, जसले सङ्घ, प्रदेश, स्थानीय तहबीच समस्या आइरहेको छ। त्यसबाहेक पनि संविधान जारी भएको 10 वर्षभित्र मौलिक हक सम्बन्धी कानुन बनाइसक्नुपर्ने हो। तर 2081 साल भदौसम्म पनि कानुन बनाउन सरकार तयार नै देखिँदैन। यसले संविधान कार्यान्वयनमा प्रश्न उठ्छ मात्र होइन, संविधान कोल्याप्स हुने खतरा पनि रहन्छ। त्यसैले 2 महिनामा ओलीका स्टन्ट बाहेक नागरिकका लागि ओली सरकार छैन।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।